94 मेगाहर्जबाट प्रसारित सुर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तासमा यतिबेला मुलुक लकडाउनमा रहेको छ। कोरोना भाइरसको लक्षण रुगाखोकी तथा ज्वरो भएको भन्दै सामान्य रुगाखोकी तथा ज्वरो आउनेहरूलाई समेत यतिबेला शङ्काको रूपमा हेर्ने गरिएको छ। कतिपय अस्पतालमा रुगाखोकी तथा ज्वरोका बिमारीहरू देखे उपचार नै नगर्ने गरेको सर्वत्र सुनिएपछि निजी अस्पताल साँच्चीकै आपतकालीन समयमा जनताको सेवाबाट चुकेकै हुन् त भन्ने पनि गम्भीर प्रश्न खडा गराएको छ। यसै विषयसँग केन्द्रित भई अर्घाखाँची जिल्लाको एकमात्र निजी अस्पताल अर्घाखाँची अस्पताल प्रालीका अध्यक्ष नारायण पौडेललाई आज हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। पौडेलजी, यहाँलाई स्वागत छ सुर्योदय समाचारमा।
धन्यवाद।
हाम्रो समाजमा के कस्ता प्रकारका स्वास्थ्य सेवा प्रदायकहरू रहेका छन् बताइदिनुहोस् न।
हाम्रो राष्ट्रिय रूपमा निजी अस्पताल, सरकारी अस्पताल र पोलिक्लिनिक र स्वास्थ्य क्लिनिक र फार्मेसीहरू सञ्चालन छन्।
हजुर हजुर। यसरी सञ्चालनमा रहेका फार्मेसी, पोलिक्लिनिक, स्वास्थ्य क्लिनिक र अस्पतालको काम कर्तव्य र कानुनी अधिकारका बारेमा यहाँको के बुझाइरहेको छ?
हाम्रो देशको सन्दर्भमा राष्ट्रिय स्तरका अस्पताल, सरकारी अस्पताल र निजी अस्पतालहरूले आफ्नो शय्याको आधारमा र आफ्नो स्तरको आधारमा उहाँहरूले सेवा दिइराख्नु भएको छ भने जिल्ला स्तर स्थितिमा प्रदेश स्तरमा 15 शय्या, 25 शय्या र 55 शय्याका अस्पतालहरूले आफ्नो शय्याको आधारमा कुनै विशेषज्ञ सेवा र कुनै चाहिँ साधारण सेवाहरू प्रदान गर्दै आउनुभएको छ।
हजुर। फार्मेसी भनेको नितान्तै औषधि बिक्री गर्ने पसल भए पनि पोलिक्लिनिक, स्वास्थ्य क्लिनिक र अस्पतालले दिने सेवा भनेको उस्तै उस्तै हो वा फरक हुन्छ?
अलिकति फरक हो। अस्पताल भनेको जहाँ बिरामीहरू भर्ना हुन्छन्, जहाँ अपरेसन सेवाहरू हुन्छ, त्यो चाहिँ अस्पताल हो। र पोलिक्लिनिक भनेको निश्चित सेवाहरू, ओपिडी सेवा, फार्मेसी सेवा र केही युएसजी सेवा, एक्सरे सेवा लगायतका केही समय बिरामीलाई अब्जर्भ राखेर र दिने सेवालाई चाहिँ पोलिक्लिनिक भनिन्छ भने क्लिनिक, स्वास्थ्य क्लिनिक भन्नाले एकजना मेडिकल अफिसर र फार्मेसी रहेको क्लिनिकलाई स्वास्थ्य क्लिनिक भनिन्छ।
हजुर।
जहाँ औषधि मात्रै डाक्टरको प्रिस्क्रिप्सनबाट औषधिहरू बिक्री वितरण हुन्छ, त्यस्ता सेवालाई चाहिँ फार्मेसी सेवा भनिन्छ। र ठुल्ठुला अपरेसनहरू हुने र बिरामी भर्ना हुने त्यस्ता चाहिँ सेवा दिने संस्थाहरूलाई चाहिँ विशेषज्ञ सेवा सहितका ठुला अस्पतालहरू भनिन्छ।
अर्घाखाँचीमा सञ्चालन गरिएका पोलिक्लिनिक, स्वास्थ्य क्लिनिक र निजी अस्पतालहरूको सङ्ख्या यहाँलाई जानकारी थियो कि?
छ निश्चय पनि। र अर्घाखाँची जिल्लाको सन्दर्भमा निजी स्तरबाट सञ्चालन भएको 15 शय्याको निजी अस्पताल एकमात्र निजी स्तरबाट सञ्चालन भएको एकमात्र अस्पताल छ, जो अर्घाखाँची हस्पिटल प्राली हो, जसको सञ्चालक अध्यक्ष म नै हो।
हजुर।
र अर्घाखाँची जिल्लामा पोलिक्लिनिक सरकारी अस्पताल एउटा अस्पताल छ र प्राथमिक स्वास्थ्य केन्द्र खाडा र बलकोटमा छ र पोलिक्लिनिक अर्घाखाँचीको सन्दर्भमा एउटा सिद्धगङ्गामा छ, अर्घाखाँची पोलिक्लिनिक सन्धिखर्कमा छ, छाया पोलिक्लिनिक सन्धिखर्कमा छ, ओम पोलिक्लिनिक सन्धिखर्कमा छ र एउटा मालारानी स्वास्थ्य क्लिनिक भनेर पोलिक्लिनिकको रूपमा दर्ता भएको छ कान्तिपुरमा। यति पोलिक्लिनिकहरू सञ्चालनमा छन्।
जिल्लाकै एकमात्र निजी अस्पतालको तपाईँ अध्यक्ष हुनुहुन्छ। यति बेला तपाईँले बन्द गरेर बस्नु भएको छ वा सेवा दिनु भइरहेको छ? यदि सेवा दिनु भइरहेको छ भने के कस्ता सेवाहरू उपलब्ध गराउनु भएको छ जानकारी गराइदिनुहोस् न।
हामी 2068 सालमा सञ्चालन गरेको अस्पताल हो, स्थापना गरेको अस्पताल हो। हामीले कुनै पनि चाडपर्व होस्, कुनै विपत्तिमा होस्, कुनै दिन पनि हामीले हाम्रो अस्पताललाई बन्द गरेका छैनौँ। हामीले 24 घन्टा हाम्रो निरन्तरता हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ।
अहिले मुलुक कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्ने अभियानमा रहेको छ। यस्तो महत्त्वपूर्ण समयमा निजी क्लिनिक तथा अस्पतालहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
निश्चय पनि हामीले यो अवस्थामा सेवा दिने भनेको यस्तै दुःख पर्दाखेरि नै हामीले निजी स्तरका सरकारी अस्पतालका सबै अस्पतालहरूले बिरामीहरूलाई सेवा चाहिँ पुर्याउँदै आउनु पर्ने हो। किनकि अहिले सबै बिरामीहरू कोरोना भाइरसकोबाट मात्रै सङ्क्रमण हुनुहुन्न, अरू बिरामीहरूबाट पनि बिरामीहरू आउनुहुन्छ। अरू बिरामीहरूलाई सेवा दिनु हाम्रो चाहिँ कर्तव्य हो। त्यसकारण अहिले हाम्रो सरकारको तर्फबाट पनि हामी निजी स्तरबाट सञ्चालित अस्पतालहरूलाई हामीलाई पनि पिपिआईको चाहिँ व्यवस्था गरेर, पिपिईको व्यवस्था गरेर के कस्ता समस्या छन् सबै मिलेर यो चाहिँ सङ्क्रमित यो रोगलाई कसरी परास्त गर्न सकिन्छ भन्ने बारेमा सँगै लिएर जानुपर्ने हो। तर हामी अहिले के भने हतियार बिनाका अब लड्न गएका सिपाही जस्ता छौँ। हामी सिधै हामीले जस्तो किसिमको बिरामीहरू आए पनि औषधि उपचार गर्न हामी तल्लीन छौँ।
हजुर, तपाईँ अध्यक्ष रहेको अर्घाखाँची जिल्लाको एकमात्रै निजी अस्पताल अर्घाखाँची अस्पताल परालीले उपलब्ध गराउने सेवाहरूको बारेमा पनि जानकारी गराइदिनुहोस् न हाम्रा प्रिय श्रोताहरूलाई।
हाम्रो अर्घाखाँची हस्पिटलले हाम्रो नागरिक बडापत्र छ हामी कहाँ, त्यो नागरिक बडापत्रमा हामीले उल्लेख गरेका छौँ।
हजुर
तैपनि मैले रेडियो मार्फत यहाँ श्रोताहरूलाई मैले सुनाउन चाहन्छु। हाम्रो अस्पतालले दैनिक ओपिडी सेवा भनेको बिरामीहरूलाई आएर जाँचेर औषधि लिएर जाने सेवा हो।
हजुर।
भने आइपिडी सेवा जहाँ बिरामी भर्ना हुनुहुन्छ बिरामीहरूलाई चाहिँ भर्ना गरेर राख्न सकिन्छ। र हाम्रो एक्सरे सेवा छ, अनि ल्याब सेवा छ, अनि फार्मेसी सेवा छ र हाम्रो 24 घन्टा एम्बुलेन्स सेवा छ। हामीले यो हस्पिटलमा यी सेवाहरू 24 घन्टा सेवा उपलब्ध गराइरहेका छौँ।
अर्घाखाँची लगायत छिमेकी जिल्लाका नागरिकहरूले तपाईँको अस्पतालमा 24 घन्टा आएर चाहिँ उपचार गर्न सक्छन्, होइन त?
हजुर, निश्चय पनि।
अन्त्यमा थप केही भन्न चाहनुहुन्छ?
अहिलेको यो सङ्क्रमित रोगको बारेमा हामी सबै मिलेर हाम्रो आफ्नो आफ्नो ठाउँबाट अहिले जुन लकडाउन भएको छ यसलाई सफल पारेर हरेक ठाउँबाट आफ्नो सबै यो समाजका सबै वर्गहरूले आफ्नो आफ्नो ठाउँबाट हरेक क्षेत्रका चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो घरभित्र बसेर साबुन पानीले हात धोएर अनि चाहिँ सुरक्षित भएर चाहिँ बस्नुपर्छ। र हाम्रो तर्फबाट पनि हामीले बिरामीहरूलाई सेवा दिन तयार छौँ। सरकारको तर्फबाट हामीलाई केही पिपिईको व्यवस्था गर्यो भने अझ हामी सरकारलाई पनि चाहिँ थप सेवाहरू दिन तयार छौँ। जस्तो अहिले भर्खरै अर्घाखाँचीको सन्धिखर्क यो हटारी नेटामा राखेको क्वारेन्टाइनको को लागि हामीले अर्घाखाँची हस्पिटलले पनि बेड उपलब्ध गराएको छ। यहाँका पोलिक्लिनिकहरूले बेड उपलब्ध गराएर र त्यो ठाउँमा 30वटा बेडहरू हामीले उपलब्ध गराएर चाहिँ यो त्यो यहाँको चाहिँ सेवालाई निरन्तरता दिने गरेका छौँ भने आगामी दिनमा पनि हामीले यस्ता जस्तोसुकै परिस्थितिमा पनि हामी निजी स्तरका अस्पतालहरूले सेवा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही अनुसार हामी चाहिँ नि आफ्नो अस्पतालमा आएका सेवाहरूलाई दैनिक रूपमा सेवा दिइरहेका छौँ।
हाम्रो सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै पेसागत कर्तव्यमा यहाँमाथि प्रश्न चिन्ह खडा नहोस् भन्ने अपेक्षासहित टेलिफोन सम्पर्कबाट बिदा गर्दछु अध्यक्षज्यू।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्लाको एकमात्र निजी तवरबाट सञ्चालन गरिएको अर्घाखाँची अस्पताल प्राली चुत्राबेसीका अध्यक्ष नारायण पौडेल।